ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? रोमी 8:35। अबेर भइसकेको थियो र पनि सोभियत अधिकारीहरूले धेरै घण्टादेखि पावललाई पक्रिरहेका र यातना दिइरहेका थिए। अब हामी तिमीलाई अरू यातना दिने छैनौँ। पावलले उतिर हेर्दा ऊ नृशंसतापूर्वक मुस्कुराउँदै उसले भन्यो, बरु हामी तिमीलाई साइबेरियामा पठाउनेछौँ, जहाँ हिउँ कहिल्यै पग्लदैन। तिमी र तिम्रो परिवारको लागि त्यहीँ ठिक हुनेछ। हताश हुनुको सट्टा पावल मुसुक्क हाँसे र भने, सारा संसार नै मेरो पिताको हो कप्तान। तपाईँले जहाँ पठाउनु भए पनि म मेरो पिताको संसारमा हुनेछु। कप्तानले कडा रूपले उनीतिर हेऱ्यो, हामी तिम्रो सबै सम्पत्ति लानेछौँ। तपाईँलाई अग्लो भर्याङ चाहिनेछ कप्तान, किनभने मेरो धन सम्पत्ति स्वर्गमा जम्मा भएको छ। पावलले अझै पनि मृदु मुस्कान छर्दै थिए। कप्तान रिसाउँदै करायो, हामी तिम्रा दुई आँखा बीचमा गोली ठोक्नेछौँ। तपाईँले यस संसारमा मेरो जीवन लिनुभयो भने आनन्द र सुन्दरताको मेरो साँचो जीवन सुरु हुनेछ। पावलले जवाफ दिए, म मर्नदेखि डराउँदिनँ। कप्तानले जेलमा पावलको थोत्रो लुगाको कठालो समात्यो र मुखैनिर गएर करायो, हामी तिमीलाई मार्ने छैनौँ। हामी तिमीलाई एउटा कोठामा एक्लै तालचा लगाएर राख्नेछौँ र तिमीलाई भेट्ने अनुमति कसैलाई पनि दिने छैनौँ। अझै पनि मुस्कुराउँदै पावलले भने, तपाईँ त्यसो गर्न सक्नुहुन्न कप्तान। मेरो एकजना साथी हुनुहुन्छ जो तालचा मारिएको ढोका र फलामे बारबाट पनि छिर्न सक्नुहुन्छ। मलाई कसैले पनि येशूको प्रेमबाट अलग गर्न सक्दैन। भविष्य अनिश्चित हुँदाहुँदै पनि हामी एउटा कुरामा चाहिँ निश्चित छौँ। येशूले पनि हामीसँगै यसको सामना गर्नुहुनेछ। हामीले सार्वजनिक रूपमा पीर मार्का र कष्टको घडीमा गुज्रनु परे पनि वा व्यक्तिगत रूपमा पूर्वपक्षमा पर्नु परे पनि जुनसुकै रूपमा त्यहाँ हामी एक्लै हुँदैनौँ। यसको विपरीत कुनै परिस्थितिमा हाम्रा मानव सङ्गी साथीहरूले हामीलाई अस्वीकार्य व्यक्ति भनेर ठान्छन्। हाम्रो जीवनका यात्राहरूमा केही त्यस्ता ठाउँहरू पनि छन् जहाँ उनीहरू हामीसँग साथसाथै जान सक्दैनन्। उनीहरूका लागि धेरै गहिरो हुन्छ र उनीहरूको बुझाइ पनि अप्रष्ट हुन्छ। हाम्रो वेदनायुक्त हृदयको फलामे पर्खाल वारपार भएर जाने क्षमता येशूमा मात्र छ अनि यस्ता कठिन समयको बारेमा कुराहरू आदान प्रदान गर्ने क्षमता पनि उहाँमा मात्र छ। यद्यपि उहाँको ज्ञानमा उहाँ हामीलाई छुटकाराका परिस्थितिहरू मार्फत नभएर तिनीहरूद्वारा उहाँको वास्तविक परिस्थितिले देख्नेछ। जोसँग तपाईँ कहिल्यै छुट्नुहुन्न तिनीहरूलाई हेरेर हाँस्नुहोस्।